हेलो साथीहरू, आज हामी two dimensional flow of Laplace equation पढ्न गइरहेको छौँ र योभन्दा प्रिभियस भिडियोमा हामी च्याप्टर 6 चाहिँ हामी कम्प्लिटली कभर गरिसकेका छौँ। सो आज हामी च्याप्टर 7 को अन्तर्गत रहेर हाम्रो पहिलो टपिक हामी two dimensional flow of Laplace equation पढ्न गइरहेको छौँ। सो यो ल्याप्लान्स इक्वेसन हामीले किन पढिरहेको छौँ त्यसको बारेमा हामी पहिला बुझ्नतिर जाउँ। सो सपोज मैले एउटा यो ग्राउन्ड लेभल मैले बनाएँ, यो सपोज हाम्रो के हो भनेदेखि ग्राउन्ड लेभल हो र यसमा मैले एउटा सिट पाइल या वाल यसरी राखेको छु। सिट पाइल या के गर्छु भनेदेखि मैले यसरी वाल चाहिँ एउटा यसरी इन्सर्ट गरेको छु र यतातिर हाम्रो के छ भनेदेखि यतातिर वाटर लेभल सबै हाम्रो यहाँसम्म छ र यतातिर चाहिँ वाटर लेभल सपोज चाहिँ हाम्रो यहाँसम्म छ है त। ग्राउन्ड लेभल भनेको हाम्रो यहाँ हुने भयो। सो योभन्दा तल सबै के छ हाम्रो सोइल छ। सो यदि हाम्रो यस्तो टाइपको छ भनेदेखि यो हाम्रो के छ सिट पाइल रहेको छ। यदि हाम्रो यस्तो टाइपको छ भने अभियसली हाम्रो के हुन्छ भने यतातिर वाटर हाई छ, यतातिर वाटर लेभल के छ डाउन छ, मतलब योभन्दा कम छ भनेपछि अभियसली हाम्रो के छ भने हायरबाट हाम्रो के छ भने वाटर चाहिँ लोवरतिर हाम्रो फ्लो हुन्छ। सो हाम्रो के हुन्छ भने यो सोइल जुन छ सोइलमा के हुन्छ भने सिपेज भएर हाम्रो के हुन्छ भने सिपेज भएर के हुन्छ भने यसरी चाहिँ हाम्रो के हुन्छ भने वाटर चाहिँ फ्लो हुन थाल्छ हैन, यसरी फ्लो हुन थाल्छ, या कि यसरी फ्लो हुन थाल्छ, या कि चाहिँ यसरी चाहिँ हाम्रो के हुन्छ भने वाटर चाहिँ यसरी फ्लो भइरहेको हुन्छ। सो हामी के गर्छौँ भनेदेखि यदि हामीले एउटा स्मल इन्टरसेप्ट भनौँ या कि स्मल एरिया हामी यसरी इन्टरसेप्ट हामी के गर्यौँ भनेदेखि कन्सिडर गर्यौँ भनेदेखि यसमा आउने चाहिँ प्रेसर कति त है त, यसमा आउने प्रेसर कति त त्यो हामी कसरी फाइन्ड आउट गर्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्छ ल्याप्लान्सले चाहिँ एउटा इक्वेसन दिएछ, त्यो इक्वेसनमा हामी बेस भएर हामी के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। सो यदि हामीले चाहिँ के गर्यौँ भने स्मल एलिमेन्ट एरियामा यदि हामी के गर्यौँ भनेदेखि क्वान्टिटी अफ सिपेज र seepage pressure, quantity of seepage and distribution seepage pressure यदि हामी फाइन्ड आउट गर्न खोज्यो यतिको स्मल इन्टरसेप्टमा भनेदेखि त्यसको लागि चाहिँ के गर्नुहुन्छ भने ल्याप्लान्सले एउटा इक्वेसन दिएछ, त्यो इक्वेसन युज गरेर हामी के गर्न सक्छौँ भनेदेखि यहाँ फाइन्ड आउट गर्न सक्छौँ है त। सो अब यसको लागि चाहिँ के गर्नु भने यो स्मल इन्टरसेप्ट भनौँ स्मल एरिया अफ जुन हामी सोइल लियो, स्मल एलिमेन्ट सोइल लियो, यो स्मल एलिमेन्ट सोइलको बेसिसमा लिएर हामी के गर्छौँ भने अब ल्याप्लान्स इक्वेसन हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। त्यसको लागि अब हामी चाहिँ यसको डिफिनेसन पहिला पढ्नतिर जाउँ। डिफिनेसनमा ल्याप्लान्सले के दिएछ भनेदेखि टु डाइमेन्सनल फ्लोमा भनेदेखि two dimensional flow through a soil के भयो saturated mass involved to determine the quantity of the seepage distribution of the seepage pressure can be done with the method based on the Laplace equation. So Laplace equation को बेसमा हामी के बेसमा बसेर हामी के गर्छौँ भनेदेखि quantity of seepage distribution and seepage pressure यदि हामीले कुनै पोइन्टमा चाहे यहाँ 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 कुनै ठाउँमा यदि हामीले फाइन्ड आउट गर्न खोज्छौँ भनेदेखि त्यसको लागि चाहिँ के गर्छौँ भने ल्याप्लान्सले एउटा इक्वेसन दिएछ, त्यो ल्याप्लान्स इक्वेसनको बेसमा भएर हामी के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो के हुने भयो कन्सेप्ट चाहिँ थ्योरीको मैले तपाईँहरूलाई थोरै चाहिँ दिएँ। अब हामीले के गर्छौँ भनेदेखि यसको चाहिँ इक्वेसन हामी फाइन्ड आउट गर्नतिर जान्छौँ होइन। सो त्यसको लागि हामीले के गर्नुपर्छ भने एउटा स्मल एलिमेन्ट एरिया म के गर्छु भने कन्सिडर गर्छु है त। सो म के गर्छु स्मल एलिमेन्ट एरिया कन्सिडर गर्छु। सो यो गर्नुभन्दा अगाडि हामी चाहिँ थोरै यसको एजम्सन्स बारेमा नै बुझौँ। जति बेला चाहिँ ल्याप्लान्सले के गर्यो भनेदेखि यो इक्वेसन चाहिँ ड्राइभ गर्यो, त्यसै बेला चाहिँ के गर्यो उहाँले सर्टेन चाहिँ एजुम्सन्सहरू गर्यो है त। सर्टेन एजुम्सन उहाँले गर्नुभयो। के गर्नु भनेदेखि the soil mass is fully saturated, soil mass के हुनु पऱ्यो फुल्ली सेचुरेटेड हुनु पऱ्यो, इनकम्प्रेसिबल होला, water is also incompressible चाहिँ हुनु पऱ्यो। उहाँले चाहिँ एजुम्सन्स गरेको यो डेरिभेसन गर्दाखेरि उहाँले चाहिँ एजुम्सन्स गरेको कुरा हुने भयो। सो एजुम्सन पनि इक्जाममा तपाईँहरूले सोधिरहेको हुन्छ, इफ सोध्यो भनेदेखि यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। The soil mass is fully saturated and incompressible, water is also incompressible. त्यति बेला त्यसपछि के गर्यो भने the quantity of water entering any element of the soil is equal to the quantity of water leaving at a during at a time. यसले के भन्यो भनेदेखि जति क्वान्टिटी अफ वाटर हाम्रो के हुन्छ कुनै एलिमेन्ट एरियामा या कि कुनै एलिमेन्ट अफ the मासमा हाम्रो के हुन्छ इन्टर हुन्छ भनेदेखि त्यतिकै क्वान्टिटी अफ वाटर हाम्रो के हुन्छ भने त्यहाँबाट लिभ हुन्छ भनेपछि बाहिर एक्जिट हुन्छ भन्ने कुरा यसले भनेको छ। एजुम्सन नम्बर सेकेन्डमा उहाँले राख्नु भएको छ है त उहाँको भनाइअनुसार। त्यसै गरी चाहिँ डार्सी ल चाहिँ के हुनु पऱ्यो भ्यालिड हुनु पऱ्यो होइन, डार्सी ल भ्यालिड हुनु पऱ्यो। त्यसै गरी hydraulic boundary condition at the entry and exit के हुनु पऱ्यो नाउन हुनु पऱ्यो है त। सो हामी के गर्छौँ भनेदेखि अब यसको डेरिभेसनमा जाउँ। डेरिभेसनको लागि हामी के गर्छौँ भने एउटा स्मल एलिमेन्ट एरिया हामी के गर्छौँ भनेदेखि कन्सिडर गर्छौँ। जस्तै मैले चाहिँ के गर्छु भने एउटा स्मल एलिमेन्ट एरिया म के गर्छु भनेदेखि कन्सिडर गरेँ। अब यो स्मल एलिमेन्टल एरियाको जुन हाम्रो लेन्थ छ एक्स डाइरेक्सनमा त्यो हामीले डिएक्स छ र वाइ अब जेड डाइरेक्सन मैले माने दुईवटा, किनभने टु डाइरेक्सन हामी टु डाइमेन्सनल हेर्दैछौँ। सो मैले एउटा एक्स डाइरेक्सन माने, अर्को मैले जेड डाइरेक्सन माने। सो एक्स डाइरेक्सनमा जुन हाम्रो लेन्थ छ एलिमेन्टल एरियाको, एलिमेन्ट अफ the सोइलको जुन हामीले स्मल एरिया हामीले कन्सिडर गर्छौँ त्यसको लेन्थ हाम्रो डिएक्स छ र जेड डाइरेक्सनमा मैले के भनेदेखि डिजेड रहेको छ है त। सो अब एक्स डाइरेक्सनमा हाम्रो इन्टर हुने जुन हाम्रो वाटर रहेको छ त्यसले इन्टर गर्ने भेलोसिटी भनेको भिएक्सले के गर्छ भने इन्टर गरिरहेको छ यो सोइल मासमा। त्यसै गरी एक्जिट, अब एक्जिट हुँदाखेरि हाम्रो के हुन्छ भनेदेखि इन्टर गर्दाखेरि हाम्रो भिएक्सले इन्टर गरियो। अब यहाँ गरी सर्टेन लेन्थ हाम्रो के हुन्छ ट्राभल हुन्छ, ट्राभल भइसकेपछि यसले एक्जिट हाम्रो कति हुन्छ भनेदेखि एक्जिट हाम्रो कति हुन्छ भने VX plus dVx by dx into डिएक्सले हाम्रो के हुन्छ, जति बेला हाम्रो डिएक्स लेन्थ हामीले ट्राभल गर्छौँ भनेदेखि यतिले हाम्रो के हुन्छ भने लिभ गर्छ है त, यति भेलोसिटीले हाम्रो लिभ गर्छ। त्यसै गरी चाहिँ हाम्रो जेड डाइरेक्सनमा हेर्नुहुन्छ भनेदेखि जेड डाइरेक्सनमा भिजेडले हाम्रो इन्टर गर्यो भनेदेखि भिजेड भेलोसिटी इन्टर गर्यो भनेदेखि एक्जिट हाम्रो कति हुन्छ भने जब डिजेड लेन्थ हाम्रो यो ट्राभल गर्छ भनेदेखि त्यति बेला हाम्रो के हुन्छ भने सर्टेन के हुन्छ भने एड गरेर हाम्रो आउन जान्छ। सो भिजेड प्लस हाम्रो के हुन्छ भने भिजेड प्लस के हुन्छ भने delta VZ by dz into के हुन्छ डिजेडले हाम्रो के हुन्छ एक्जिट हुन्छ है त। यो कुरा हुने भयो। अब यही कुरालाई तपाईँले चाहिँ यदि थ्री डाइमेन्सनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यही मैले फिगरलाई यदि थ्री डाइमेन्सन हेर्दा मैले यतिको मात्र मैले टु डाइमेन्सन मैले यसरी यतिको एरियालाई मैले यहाँ राखेको छु होइन। यदि यसलाई नै तपाईँले थ्री डाइमेन्सनमा हेर्नु भनेदेखि यतातिर एक्स डाइरेक्सन हामीले मानेछौँ, यो एक्स डाइरेक्सन र माथितिर हाम्रो जेड डाइरेक्सन रहेछ। So x direction Z direction भयो, यतातिर मैले वाइ डाइरेक्सन मानेको छु। सो यतिको जुन हाम्रो एलिमेन्ट यो एलिमेन्ट मैले सोइल मानेको छु, स्मल एलिमेन्ट अफ सोइल, यसको चाहिँ के छ भने डिएक्स रहेको छ। त्यसै गरी यसको जुन हाइट यो रहेको छ, यो हाइट यसलाई हाइटलाई मैले डिजेड मानेछौँ र यो जुन हाम्रो छ यो भनेको हाम्रो why direction छ, यसलाई मैले डिवाई मानेछु है त, यसलाई मैले डिवाई मानेछौँ। या कि तपाईँले यसले यो जुन हाम्रो लेन्थ रहेछ यो लेन्थ अहिले टु डाइमेन्सनमा हेर्नुहुन्छ भनेदेखि यो डिवाई भनेको तपाईँले युनिटी पनि मान्न सक्नुहुन्छ, वान पनि मान्न सक्नुहुन्छ होइन। र यसै गरी चाहिँ हामी के गर्छौँ भनेदेखि यहाँबाट इन्टर गरेको हाम्रो जुन सोइल मासमा यो जुन हाम्रो रहेछ त्यसमा इन्टर गरेको यहाँबाट भनेपछि भिजेड भेलोसिटीले हाम्रो के रहेछ भनेदेखि भिजेड भन्दैछु भिएक्स भेलोसिटीले हाम्रो एक्स डाइरेक्सनमा चाहिँ इन्टर भइरहेछ, यहाँबाट एक्जिट कति भइरहेछ भनेदेखि भिएक्स प्लस के भइरहेछ भनेदेखि डिभिएक्स बाई डिएक्स इन्टु के हुने भयो डिएक्सले हाम्रो के हुन्छ भने एक्जिट भइरहेछ। किन यो डिएक्स राख्यो भनेदेखि यतातिर हाम्रो डिएक्स डाइरेक्सनमा हेर्नुहोस् भने डिएक्स लेन्थ ट्राभल गर्दाखेरि यति चाहिँ एक्जिट हुन्छ। सो हाम्रो यति एड भएर यहाँ आउँछ है त। यो भनेको हाम्रो हुने भयो कुरा। अब यहाँ हेर्नुहोस् भिएक्स भिजेड भनेको भेलोसिटी कम्पोनेन्ट हो। अघि मैले भन्थ्यो भिजेड भिएक्सले हाम्रो के भन्छ भने इन्टर भइरहेछ, यहाँबाट भिजेडले भिएक्सले इन्टर भइरहेछ एक्स डाइरेक्सनमा र जेड डाइरेक्सनमा के भन्छ भिजेडलाई इन्टर गरिरहेछ। सो भिएक्स र भिजेड भनेको हाम्रो के भनेदेखि भेलोसिटी कम्पोनेन्ट रहेको छ है त, जुन चाहिँ हाम्रो एक्स डाइरेक्सन र जेड डाइरेक्सनमा हाम्रो के रहेछ भनेदेखि यो इन्टर भइरहेको छ। यो कुरा भयो। अब हामीले के गर्छौँ भनेदेखि यसमा amount of water entering in soil है त, सोइलमा जुन यो हामी सोइल मास हामीले यसो एलिमेन्टहरू एउटा कन्सिडर गर्छौँ, यसमा कति मास हाम्रो के हुन्छ एमाउन्ट अफ वाटर हाम्रो इन्टर गर्यो। जस्तै यहाँ हेर्नुहुन्छ भने यहाँ भिएक्स भेलोसिटी हाम्रो इन्टर गरिरहेछ, त्यसै गरी यहाँ यो जेड डाइरेक्सनमा हेर्नुहुन्छ भने भिजेड भेलोसिटीले हाम्रो के हुन्छ भने यहाँ इन्टर गरिरहेछ। सो हामीले एजुम्सनमा के मानेछौँ भनेदेखि क्यु इनफ्लो इक्वल टु के हुन्छ भने Q inflow equal to Q outflow हुन्छ, क्यु आउटफ्लो हुन्छ। सो हामी के गर्छौँ भने क्यु इनफ्लो निकाल्छौँ, क्यु आउटफ्लो निकाल्छौँ। जहाँ क्यु इनफ्लो भनेको यहाँ कतिले इनफ्लो भइरहेको छ र यता कतिले आउटफ्लो भइरहेको छ होइन, मतलब इन्ट्री कति भयो एक्जिट कति भयो, त्यो हामी के गर्छौँ भने दुइटै क्यालकुलेट गर्छौँ र दुइटैले इक्वल गरेपछि हामी के गर्छौँ भने यसको रिलेसन हामी के गर्छौँ फाइन्ड आउट गर्नतिर जान्छौँ। सो सुरुमा हामी के गर्छौँ भने क्यु इन्टर होइन, भेलोसिटी कतिले इन्टर गर्यो होइन, कति डिस्चार्जलाई इन्टर गर्यो त्यो हामी फाइन्ड आउट गर्छौँ। सो डिस्चार्ज भनेको क्यु इक्वल टु हामीलाई थाहा छ के हुन्छ भनेदेखि भेलोसिटी इन्टु के हुन्छ भने एरिया हुन्छ। जस्तै यसले मैले एक्स डाइरेक्सनमा हेर्छु भनेदेखि क्यु एक्स डाइरेक्सनमा म हेर्छु भनेदेखि यहाँबाट इन्टर हुनेको भेलोसिटी भनेको भिएक्स हुने भयो इन्टु अब एरिया लिन्छु, एरिया भनेको यो सेपको म एरिया लिन्छु। जस्तै यहाँ मैले थ्री डाइमेन्सन हेराइदिन्छु भने यो यहाँबाट इन्टर गरेको छु भने एरिया म कति लिन्छु भनेदेखि यतिको म एरिया लिन्छु है त, यतिको म के गर्छु भने एरिया लिन्छु। सो यो हेर्न सक्नुहुन्छ यसको हाइट भनेको हाम्रो कति छ, यसको हाइट भनेको यो डाइमेन्सन भनेको हेर्न सक्नुहुन्छ डिजेड रहेको छ। त्यसपछि यो भनेको यो यति भनेको कति छ भने डिवाई छ, जहाँ डिवाई भनेको मैले 1 लिएको छु। सो डिजेड इन्टु 1 लिन सक्छौँ, या कि तपाईँले के गर्न सक्नुहुन्छ डिजेड इन्टु डिवाई तपाईँले राख्न सक्नुहुन्छ। सो यहाँ के राख्नु भने डिजेड इन्टु के हुने भयो, डिजेड इन्टु डिवाई भनेको हाम्रो के हुने भयो एरिया हुने भयो है त। एरिया भनेको यतिको फेसमा लाग्ने भयो, सो यतिको फेसको हामीले एरिया लियौँ। यहाँ डिवाई भनेको तपाईँले 1 राख्न सक्नुहुन्छ युनिटी। सो हामी के गर्न सक्छौँ डिजेड इन्टु तपाईँले 1 पनि लिन सक्नुहुन्छ या कि डिजेड इन्टु डिवाई लिन सक्नुहुन्छ है त। सो यो कुरा हुने भयो यतातिरबाट इन्टर गर्दाखेरि। त्यसै गरी यताबाट पनि इन्टर गरिरहेछ, सो यताबाट हाम्रो के भिजेड इन्टर गरिरहेछ। सो हाम्रो के भेलोसिटी भिजेड भयो इन्टु यसको एरिया लिनु पऱ्यो, एरिया भनेको यो फेसमा भनेपछि हाम्रो काम भने यो फेसबाट लागिरहेछ भनेपछि हाम्रो चाहिँ यतिको एरिया लिनु पऱ्यो। सो यतिको एरिया भनेको यो भनेको हाम्रो डिजेड डिएक्स भयो, यो भनेको डिएक्स भयो, यतिको भनेको डिवाई हुने भयो होइन, यतिको भनेको डिवाई हुने भयो। सो हाम्रो यहाँ के हुने भयो डिएक्स इन्टु हाम्रो के हुने भयो डिएक्स इन्टु हाम्रो के हुने भयो डिवाई आउने भयो, डिएक्स इन्टु हाम्रो के हुने भयो डिवाई आउने भयो। सो यहाँ हेर्न सक्नुहुन्छ डिवाई भनेको हाम्रो 1 छ, सो डिएक्स इन्टु के हुने भयो डिएक्स इन्टु हाम्रो 1 हुने भयो into VZ into dx into 1 हुने भयो। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने डिस्चार्ज चाहिँ निकाल्न सक्नुहुन्छ। यो दुइटै डिस्चार्ज भनेको यो जेड डाइरेक्सनतिरबाट आउने डिस्चार्ज भयो, यो भनेको एक्स डाइरेक्सनतिर आउने डिस्चार्ज भयो, दुइटै हाम्रो के भन्छ इन्टर भइरहेछ। सो दुइटैलाई हामी के गर्छौँ सम गर्छौँ। सो एमाउन्ट अफ इन्ट्रिङ भनेको यहाँबाट पनि भइरहेछ, यहाँबाट पनि इन्टर भइरहेछ, यो दुइटा भनेको हाम्रो एक्जिट हुने भयो। सो इन्ट्रिङ कति भएछ एमाउन्ट त्यो हामी निकाल्छौँ, जुन भनेको हाम्रो भिएक्सबाट यहाँबाट भेलोसिटी इन्टर भइरहेछ, भेलोसिटी इन्टु हामी के गर्छौँ यसको एरिया लिन्छौँ भने चाहिँ डिस्चार्ज। सो एरिया भनेको यसको एरिया भनेको कति हुन यो डिजेड इन्टु के हुन्छ भने यसको यो लेन्थ, यो लेन्थ इन्टु यो होइन, यो रेक्ट्याङ्गल जस्तो फेस यहाँ देखिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ।
सो एक्सटर्नल जस्तो हुनेछ। सो यो भनेको हाम्रो के भने डिजेड इन्टु के भन्यो यो लेन्थ, यो लेन्थ भनेको हाम्रो कति छ डिवाई। सो हाम्रो के भन्यो डिजेड इन्टु के हुने भयो डिवाई, डिजेड इन्टु के हुने भयो डिवाई। यो भनेको चाहिँ एक्स डाइरेक्सनतिरबाट लाग्ने डिस्चार्ज भयो। त्यसै गरी चाहिँ प्लस अब वाइ जेड डाइरेक्सनबाट कति लागेको छ भने चाहिँ भिजेड इन्टु के यो फेसमा लाग्ने भनेपछि हाम्रो के हुने भयो भिजेड इन्टु यसको एरिया लिन्छौँ। सो यसमा आउने एरिया भनेको के हो भनेदेखि यो लेन्थ इन्टु के हुन्छ यो लेन्थ, भने यो लेन्थ भनेको डिवाई छ, यो भनेको डिएक्स छ। सो के हुने भयो डिएक्स इन्टु के हुने भयो डिएक्स इन्टु के हुने भयो डिवाई हुने भयो। यति हाम्रो के भनेदेखि यो डिस्चार्ज चाहिँ हाम्रो इन्ट्रिङ भयो है त। यहाँबाट इन्ट्रिङ हुने वाटरको एमाउन्ट हामीले निकाल्यौँ। त्यसै गरी हामी के गर्छौँ भने एक्जिटको पनि निकाल्छौँ, भनेपछि लिभको निकाल्छौँ। लिभिङ भनेको यति भएछ प्लस यति भएछ भनेपछि यति इन्टु के गर्छौँ एरिया गर्छौँ, अनि यति इन्टु के गर्छौँ एरिया गर्छौँ। सो अब हामी यही गर्नतिर जाउँ। सो हामी के गर्छौँ एक्स डाइरेक्सनतिरबाट हेर्छौँ भने भिजेड भिएक्स इन्टु के हुन्छ भनेदेखि डिभिएक्स बाई के हुन्छ भने डिएक्स इन्टु के छ भनेदेखि डिएक्स। यो भनेको हाम्रो भेलोसिटीले यतिले एक्जिट भयो। अब इन्टु के गर्छौँ भने एरिया गर्छौँ, भनेपछि एरिया भनेपछि यो फेसको हामी के गर्छौँ भने एरिया लिन्छौँ। सो यो भनेको हाम्रो के छ डिवाई छ इन्टु यो भनेको हाम्रो कति छ यति हाट भनेको डिजेड छ। सो हामी के गर्छौँ भनेदेखि यहाँ के लिन्छौँ भनेदेखि डिजेड इन्टु के गर्छौँ भने डिवाई गर्छौँ। डिजेड इन्टु के गर्छौँ एरिया, डिजेड इन्टु डिवाई भनेको एरिया हुने भयो। प्लस अब एक्जिट भनेको हाम्रो के हुने यति एक्जिट भयो, अब यति पनि एक्जिट हुन्छ भनेपछि अर्को के हुन्छ भने भिजेड प्लस के हुने भयो डिभिजेड बाई के हुन्छ भने डिजेड इन्टु के छ भनेदेखि डिजेड। यति भनेको भेलोसिटी भयो। अब हामी के गर्छौँ भने एरिया लिन्छौँ होइन, यसको एरिया लिन्छौँ। सो यहाँ आउने एरिया भनेको कति हो भनेपछि यो फेसमा भनेपछि यहाँबाट एक्जिट भयो भनेपछि यतिको लेन्थ इन्टु यतिको लेन्थ, यतिको लेन्थ भनेको हामी डिएक्स हो अनि यतिको लेन्थ भनेको हाम्रो डिवाई हो। हामी के गर्छौँ भनेदेखि यहाँ के लिन्छौँ भनेदेखि डिएक्स इन्टु के लिन्छौँ भनेदेखि डिवाई लिन्छौँ, डिएक्स इन्टु के लिन्छौँ भने हामी डिवाई लिन्छौँ है, डिएक्स इन्टु के लिन्छौँ भने डिवाई लिन्छौँ। सो अब हेर्न सक्नुहुन्छ अब के गर्छौँ भने यो भनेको एमाउन्ट यति इन्ट्रिङ भयो, यति एमाउन्ट अब हाम्रो के लिभिङ भयो। सो दुइटैलाई हामी के गर्छौँ भने इक्वल गर्छौँ, इक्वल गर्छौँ भने हाम्रो के गर्छौँ भने रिलेसन आउँदै जान्छौँ। सो अब हामी के गर्छौँ भने यहीँबाट के गर्छौँ भने the amount of flow can not change in time. अब के गर्छौँ भने जुन हाम्रो फ्लो छ यो है त फ्लो हुन्छ युएफएलओडब्लु फ्लो कन्डिसनमा के छ भने टाइम अनुसार हाम्रो के छ चेन्ज हुँदैन। सो हामी के गर्छौँ भने amount of entering equal to amount of के गर्छौँ भने हामी लिभिङ गर्छौँ। सो इन्ट्रिङ हामीले थाहा छ, के थाहा छ भने यहाँ हेर्न सक्नुहुन्छ इन्ट्रिङ भनेको हाम्रो यति भयो, लिभिङ भनेको यति भयो, यो दुइटैलाई हामी के गर्छौँ इक्वेट गर्छौँ। इक्वेट गर्छौँ भने डिजेड इन्टु डिवाईलाई के गर्छौँ यहाँ मल्टिप्लाई गर्छौँ भनेदेखि यो हेर्नुहोस् VX into dz into dy, यहाँ पनि VX into dz into dy multiply गरेपछि भनेपछि यो टर्म र यो टर्म हाम्रो के हुन्छ क्यान्सल हुन्छ होइन, यो यतिको टर्म यो यतिको टर्म मल्टिप्लाई गरेपछि क्यान्सल हुन्छ। त्यसै गरी यसमा पनि हेर्नुहोस् यो यतिको टर्म यहाँ आउन जान्छ अनि त्यसपछि यहाँ हेर्नुहुन्छ भने भिजेड इन्टु के छ डिएक्स इन्टु डिवाई छ अनि यहाँ पनि मल्टिप्लाई गरेपछि डिजेड जेडवाला जुन छ भिजेड इन्टु के छ डिजेड इन्टु डिएक्स यो हाम्रो के हुन्छ भने क्यान्सल हुन्छ। भनेपछि आउने भनेको यहाँ हाम्रो के हुन्छ dvx by dx into dx आउँछ अनि यहाँ डिवाई इन्टु डिजेड छ भनेपछि यो यतिको टर्म आउँछ अनि यताको पनि यतिको टर्म आउँछ। So dx into dz into dy के गर्छ हामी कमन लिन्छौँ, कमन गरेपछि हामी फ्याल्छौँ भनेपछि हाम्रो के हुन्छ भने डिभिएक्स बाई डिएक्स प्लस के हुन्छ भने dvx by dz equal to के हुन्छ जिरो आउँछ, जुन भनेको हाम्रो कन्टिन्युटी इक्वेसन हो। अब हामी के गर्छौँ भने डार्सी ल यहाँ प्रयोग गर्छौँ है त। सो पहिला हामी के गरौँ यो दुइटैलाई हामी के गरौँ इक्वेट गर्नतिर जाउँ। सो अब म के गर्छु भने यही कुरालाई म तपाईँलाई यहाँ देखाइदिन्छु। पहिला हामी के गरौँ इन्ट्रिङ भनेको हाम्रो के थाहा थियो भनेदेखि भिएक्स इन्टु के थाहा थियो भनेदेखि डिजेड इन्टु के छ डिवाई यो भनेको इन्ट्री प्लस अर्को के भन्छ जेड डाइरेक्सनबाट भिजेड होइन, भिजेड इन्टु के छ भनेदेखि डिएक्स इन्टु के छ भनेदेखि डिवाई होइन इन्टु डिवाई। अब यहाँबाट एक्जिट हुने भने के थियो भने भिएक्स प्लस के थियो भनेदेखि डिभिएक्स बाई के थियो भनेदेखि डिएक्स इन्टु के छ डिएक्स, यति भनेको एक्जिट भयो। अब यसमा के गर्नु भने एरियालाई मल्टिप्लाई गर्ने, एरिया कति हुन्छ भनेदेखि डिजेड इन्टु के छ भने डिवाई, यो भनेको एक्जिट भयो। प्लस अब एक्जिट हुने अर्को भनेको जेड डाइरेक्सनबाट कति थियो भने भिजेड प्लस के थियो भनेदेखि डिभिजेड बाई के छ भनेदेखि डिजेड इन्टु के छ भने डिजेड है त। यो भनेको यति भेलोसिटी एक्जिट भयो इन्टु अब के गर्ने भने एरिया भनेको के छ भने डिएक्स इन्टु के भयो डिवाई भयो होइन। अब के गरौँ भने हामी मल्टिप्लाई गर्नतिर जाउँ है त। सो हेर्नुहोस् यहाँ भिजेड छ, भिएक्स छ, यहाँ के छ डिजेड इन्टु डिवाई छ। सो हाम्रो के हुने भयो भिएक्स इन्टु डिजेड इन्टु के हुने भयो डिवाई हुने भयो, इन्टु डिवाई हुने भयो, प्लस यति हुने भयो, प्लस के छ भने डिभिएक्स बाई के छ भनेदेखि डिएक्स इन्टु के छ भने यो हेर्नुहोस् डिएक्स डिजेड डिवाई भनेपछि डिएक्स इन्टु डिवाई इन्टु के हुने भयो डिजेड है, यति हुने भयो। प्लस अब हेर्नुहोस् भिजेड छ, यहाँ डिएक्स इन्टु डिवाई छ, के हुने भयो भिजेड इन्टु के छ भने डिएक्स इन्टु के छ भने डिवाई होइन डिवाई। अब के छ भने प्लस के आउने भयो हेर्नुहोस् प्लस के आउने भयो यतिको टर्म इन्टु यो आउने भयो भनेपछि यतिको टर्म इन्टु यति आउने भयो भने के आउँछ भनेदेखि भिजेड बाई के छ भनेदेखि डिजेड इन्टु के छ भने डिजेड डिजेड अनि यतिको term dx into dy, dx के छ भनेदेखि इन्टु डिवाई यतिको आउने भयो। यताको टर्म भनेको हाम्रो सेम यही छ, यही छ, इक्वल टु आउँछ के छ भनेदेखि यही आउँछ। अब हेर्नुहोस् भिएक्स इन्टु के छ भनेदेखि डिजेड इन्टु डिवाई छ भनेपछि यो यतिको टर्म यतिको टर्म हाम्रो क्यान्सल हुन जान्छ। त्यसै गरी फेरि यो यतिको टर्म यतिको टर्म हाम्रो के हुन्छ क्यान्सल हुन जान्छ, किन इक्वल टु दुइटै साइड छ भनेपछि यतातिर के आउँछ हाम्रो जिरो आउँछ। सो जिरो इक्वल टु हाम्रो के हुने भयो यतिको टर्म इन्टु यतिको आयो। फेरि यहाँ के गर्छौँ भने यो यतिको टर्मलाई हामी के गर्छौँ हेर्नुहोस्, यो टर्म र यो टर्म दुइटैमा के छ सेम छ। सो दुइटै टर्मलाई हामी के गर्छौँ कमन लिन्छौँ। कति कमन लिन्छौँ भने dx into dy into dz हामी कमन लिन्छौँ। कमन गरेपछि कमन लिएपछि जिरो साइड फाल्छौँ भनेदेखि यो के हुन्छ जिरो आइदिन्छ। त्यसपछि हाम्रो यहाँ आउने भनेको के हुन्छ डिभिएक्स बाई के आउने भयो डिएक्स प्लस के आउने भयो प्लस यतिको टर्म भनेपछि के आउँछ भनेदेखि डिभिजेड बाई के आउने भयो डिजेड यति आउने भयो। यो भनेको हाम्रो के हो कन्टिन्युटी इक्वेसन भयो। यो हाम्रो भनेको के हो कन्टिन्युटी इक्वेसन भयो है त। यति भनेको हाम्रो कन्टिन्युटी इक्वेसन भयो। अब हामी के गर्छौँ भने यो हाम्रो डार्सी लोको लागि पनि भ्यालिड छ। सो अब के गर्छौँ भने डार्सी लो हामी के गर्छौँ भने यहाँ एप्लाई गर्नतिर जान्छौँ है त। सो अब हामी के गर्छौँ भने यहाँ डार्सी लो एप्लाई गर्नतिर जान्छौँ। सो डार्सी लोबाट हामीले के थाहा छ भनेदेखि भी हाम्रो के हुन्छ भने भी इक्वल टु के हुन्छ के इन्टु I हुन्छ है त। V equal to K into I हुन्छ, यो डार्सी लोबाट हामीले थाहा थियो। सो अहिलेलाई हामीले एक्स डाइरेक्सनतिर यहाँ हेरिरहेछौँ। सो हामीले के गर्छौँ भी एक्स डाइरेक्सनतिर निकाल्छौँ। सो भी इक्वल टु के हुन्छ भने के इन्टु के हुन्छ I into x हुन्छ, I into x हुन्छ। सो एक्स डाइरेक्सनतिर हामी हेर्छौँ। So K into I, I भनेको के हो हाइड्रोलिक ग्रेडियन्ट हो। सो एक्स डाइरेक्सनतिर लिएर हेर्छौँ भनेदेखि हाम्रो यतातिर के हुनुभयो डिएक्स, हामी डिस्टेन्स ट्राभल गर्थ्यौँ, सो डिएक्स भयो, यतातिर भनेको हाइट हेड भनौँ, सो डिएच हुने भयो। सो एक्स डाइरेक्सनतिर भयो। त्यसै गरी म के गर्छु वाइ डाइरेक्सनतिर लिएछु भनेदेखि के हुन्छ भने के टाइम्स के हुन्छ भने डिएच बाई के हुन्छ भने वाइ डाइरेक्सनतिर अहिले नहेरौँ, जेड डाइरेक्सनतिर हामी हेर्छौँ, जेड डाइरेक्सनतिर। सो जेड हेरौँ भने डिएच बाई के हुने भयो डिजेड हुने भयो। यो भनेको हाम्रो यो हुने भयो। यो एक्सतिर हेरेको थियो सो एक्स भयो, यो जेडतिर हेरेको थियो सो यो जेड भयो। अब यही भ्यालु के गरौँ यहाँ सब्स्टिट्युट गर्नतिर जाउँ। यहाँ सब्स्टिट्युट गरेपछि हाम्रो के आउँछ भनेदेखि अर्को हाम्रो के आउँछ भने आइसेन्ट्रोपिकको लागि हाम्रो के आउँछ ल्याप्लान्स इक्वेसन आउन जान्छ होइन। सो अब यहाँ सब्स्टिट्युट गर्दा सो भिजेडको ठाउँ मैले यो राख्नतिर गएँ। सो हाम्रो के हुन्छ भने केजेड होइन, के हुन्छ भने केएक्स यहाँ भिएक्सको ठाउँमा यहाँ राख्नतिर गएँ। सो के हुन्छ केएक्स इन्टु के डिएच बाई डिएक्स। सो यहाँ डी छ, यहाँ पनि डी छ भनेपछि डी स्क्वायर एच हुने भयो। सो यहाँ के हुने भयो डी स्क्वायर एच बाई हाम्रो के हुने भयो डिएक्स स्क्वायर आउने भयो। प्लस है त, प्लस यो प्लस आयो अनि डिभिजेड भनेपछि यो भ्यालु राख्ने भनेपछि के हुने भयो केजेड अनि के हुने भयो डी स्क्वायर के हुने भयो डी स्क्वायर के हुने भयो एच बाई के हुने भयो dz square equal to के हुने भयो हाम्रो जिरो। यति भनेको हाम्रो जिरो हुने भयो। अब यो तपाईँहरू यहाँ हेर्नुहुन्छ भनेदेखि यो भनेको हाम्रो के हुने हो ल्याप्लान्स इक्वेसन भयो के को लागि भने आइसोट्रोपिक लागि होइन, एन आइसोट्रोपिकको लागि हाम्रो के हुने भयो यो ल्याप्लान्स इक्वेसन हुने भयो।
अब यदि तपाईँले चाहिँ आइसोट्रोपिकको लागि इक्वेसन निकाल्न खोज्नुहुन्छ भनेदेखि के गर्नुहोस् भनेदेखि केएक्स र केजेडको ठाउँमा के गर्नुहोस् भनेदेखि एक्सले तपाईँले के गर्नु रिप्लेस गर्नु। जस्तै केएक्सको ठाउँमा के राख्नुहोस्, केजेडको ठाउँ पनि के राख्नुहोस्। जस्तै म यहाँ देखाइदिएँ KX equal to KZ equal to के गर्नुहोस् भने के राख्नुहोस्। अब के गर्नुहोस् भने यो भ्यालुलाई के गर्नुहोस् भने यहाँ के को ठाउँमा राख्नुहोस् है त। जस्तै केएक्सको ठाउँमा चाहिँ के हुने भयो, केजेडको ठाउँ पनि के हुने भयो। सो अब फाइनल इक्वेसन हाम्रो के आउँछ भनेदेखि K into D square H by dx square plus के आउँछ भने के इन्टु के आउँछ डी स्क्वायर एच बाई के आउँछ डिजेड स्क्वायर आउँछ इक्वल टु जिरो है त। यो भनेको हाम्रो आइसोट्रोपिक लागि फर्मुला आउने भयो। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है त। सो के को भ्यालु चाहिँ जिरोसँग इक्वेट नगर्नु होला, जस्तै कमन लिएर के इक्वल टु जिरो कहिले नगर्नुहोस्, किनभने के को भ्यालु चाहिँ कहिले पनि जिरो आउँदैन। सो तपाईँले के गर्नुहोस् आइसोट्रोपीको फर्मुला निकाल्दाखेरि चाहिँ के कै टर्ममा के गर्नुहोस् यो राख्नु है त। सो यसरी तपाईँले चाहिँ आइसोट्रोपिक र एनिसोट्रोपिकको लागि निकाल्न सक्नुहुन्छ।